उहाँ यहाँ युवा व्यवसायी पनि हुनुहुन्छ। उहाँले आफ्नै व्यवसाय गरेर दसौँजनालाई रोजगारी दिइराख्नु भएको अवस्था छ। उहाँले पनि उम्मेदवारी वडा सदस्यमा दिइरहँदा अब युवाहरूका मुद्दा, अब स्वरोजगारका मुद्दा तपाईँले कसरी उठाउनुहुन्छ? 20 नम्बर वडामा तपाईँले जितिरहँदा तपाईँले युवाहरूको लागि चाहिँ के गर्नुहुन्छ, युवालाई कसरी रोजगारी दिनुहुन्छ?
धन्यवाद विराट टेलिभिजनका यस आजको यस कार्यक्रमको सञ्चालक पवन अधिकारीज्यू, र हजुरको यो क्वेसनको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो चाहिँ सबैभन्दा मेन चाहिँ के हो भने हामीले बितेको 5 वर्षमा के भयो, कसरी भयो भन्दा पनि अबको 5 वर्षमा कसरी गर्ने भन्ने कुरो चाहिँ हाम्रो मूल एजेन्डाको रूपमा हामी लिएर जान चाहन्छौँ। र कोरोनाको पिरियडमा हिजो तपाईँको स्वास्थ्यको क्षेत्रमा भयो अलिकति ब्याक नै भयौँ, शिक्षाको क्षेत्रमा अलिकति ब्याक भयौँ र अबको आउने वर्षमा चाहिँ हामी घाँस बाँस कपास त छँदैछ, त्यो सँगसँगै स्वास्थ्य र विकासलाई पनि अलिकति धेरै मध्यनजर गरेर लिएर जान्छौँ। र अर्को कुरो रह्यो तपाईँको युवाहरूलाई कसरी स्वरोजगार दिने भन्ने कुरामा, युवाहरूलाई चाहिँ स्वरोजगार कसरी दिने भन्दा पनि सेल्फ इम्प्लिमेन्ट कसरी हुन सकिन्छ। युवाहरूले सर्वप्रथम आफू कुनै पनि गलत बाटोमा ट्र्याकमा नहिँडिकन एउटा थोरै पैसाबाट पनि हामी धेरै काम गर्न सक्छौँ भन्ने सबैभन्दा पहिले चाहिँ आफूमा क्षमता हुनुपऱ्यो। र युवाहरूले कहिले पनि कुलतको बाटोमा, गलत बाटोमा, झैझगडाको बाटोमा नलागिकन कसरी सकिन्छ आफ्नो गाउँ ठाउँ र टोल हुँदै नगरलाई कसरी नै अब तपाईँको समृद्धि बनाउन सकिन्छ त्यो कुरामा विशेष ध्यान दिनुपर्छ। र मलाई लाग्छ युवाहरूको लागि एउटा एजेन्डा जस्तै एउटा तपाईँको मूल एउटा कुरो कसरी हुन्छ भने वडासँग पनि छलफल गर्छौँ, वडासँग पनि हामी आफै वडामा बसेपछि वार्डमा पनि भयो, त्यस पछाडि नगरमा पनि हामी कुरा गर्छौँ। र नगर सँगसँगै यदि सकिएछ भने हामी यो कुरा प्रदेशमा लिएर गएर कसरी हुन्छ युवाहरूलाई बढीभन्दा बढी युवाहरूलाई हामी रोजगार सिर्जना गर्ने यहाँहरू माझबाट सबैजनालाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
तपाईँलाई पनि विजयको लागि अग्रिम शुभकामना।